काठमाडौं महानगरपालिकाको चर्चित मेयर बालेनको सहरमा आउनु भएको छ। दुईटालाई कम्पेयर गर्दाखेरि तपाईँले थोरै थोरै ब्रिफिङ गरिदिनुहोस् न बालेन र हर्कको विषयमा।
मलाई चाहिँ अब हर्क साम्पाङ भन्दा चाहिँ अलिकति बालेनज्यूले चाहिँ धेरै नै काम गरे जस्तो अनुभव लाग्छ।
हजुर
उहाँले पनि गरिराख्नु भएको छ आफ्नो तर्फबाट।
हजुर। हर्क साम्पाङ पनि तपाईँको ढुङ्गा बोकेर होइन कति दिनमा चाहिँ तपाईँको त्यहाँको धरानका जनतालाई पानी खुवाएर चर्चामा आउनु भएको छ।
हजुर हजुर,
काठमाडौं महानगरमा आउनु भएको छ। तपाईँले यहाँ केही वर्ष अगाडि, केही महिना अगाडि मात्र हिलोमा खुट्टा डोबेर हिँड्नुपर्ने स्थिति थियो। आज चिटिक्क पारेर चाहिँ एउटा बनाएको प्रतीक्षालयमा तपाईँ बसिरहनु भएको छ। कस्तो महसुस भइरहेछ तपाईँलाई?
मलाई एकदमै खुसी लागिरहेछ होइन। आउने दिनमा पनि अझ धेरै प्रगति हुँदै जाओस् उहाँको लागि। हामी पनि सपोर्ट गर्छौँ। पहिला पनि अब हर्क दाइलाई गरेको हो, त्यो पानीहरू निकाल्न हामी पनि गएको हो, सहयोग गरेको।
हजुर, तपाईँले पनि ढुङ्गा बोक्नु भयो?
हजुर गएको हो।
ओहो, भनेपछि बालेनलाई तपाईँको अझै सुझाव दिनुहुन्छ भने कस्तो खालको सुझाव दिनुहुन्छ भन्नुहोस् त?
होइन, उहाँले राम्रो गर्नुभएको छ, अझ धेरै राम्रै गर्दै जानुहोस्, सबैको सपोर्ट मिलोस् भएको भन्ने अब देखियो होइन, अझ धेरै हुँदै जाओस्। अब खुट्टा तान्नेहरू त त्यस्तै हो, उहाँको पछि लाग्नु हुँदैन, कसले के तान्छ भनेर आफूले राम्रो काम गर्ने हो भन्ने मेरो सुझाव।
यहाँको नाम?
मेरो नाम चाहिँ कविता विष्ट हो, म चाहिँ धरान 6 पानबारीबाट आएको हो।
हस्, धन्यवाद।
म सप्तरीबाट आएको।
हजुर, यहाँ कति टाइमदेखि बसिरहनु भएको छ अहिले?
यहाँ चाहिँ एक हप्तादेखि चाहिँ बसिरहेको।
हजुर, यहाँ चाहिँ किन बसिरहनु भएको?
होइन, पहिला चाहिँ हामी यो जुन राष्ट्रिय हर्बचुर्वा अधिकार मञ्चको चाहिँ म केन्द्रीय महासचिव र सधैँ चाहिँ यो मन्त्रालय आउने, यो डेलिगेसनमा अनि ज्ञापन पत्र दिने त्यस्ता किसिमको काम गर्दाखेरि हामीले पहिला चाहिँ पेटीमा बस्नु पर्थ्यो। अहिले चाहिँ जुन तरिकाले चाहिँ यहाँ बनाएको छ नि, अहिले चाहिँ सजिलो छ। हक्क तुरन्तै चाहिँ हामी आएर चाहिँ बस्न चाहिँ अलिकति चाहिँ सजिलो भयो।
अहिले बालेनले जुन यो अहिले वेटिङ रुमहरू बनाइरहेको छ यति राम्रो खालको होइन, के भन्न चाहनुहुन्छ उहाँको कामलाई?
त्यो व्यक्तिलाई म धन्यवाद दिन चाहन्छु, किन यस्ता यस्ता चाहिँ ठाउँ ठाउँमा चाहिँ बनाइदियो भने अझ जुन तरिकाले चाहिँ एकदम सफा सुग्घर छ नि, यस्तै किसिमले चाहिँ अझै दुई चारजना आयो भने यो काममा चाहिँ जुन तरिकाले बालेनजीको गरिरहेको छ, अझै चाहिँ यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ बनायो भने त्यो यहाँको चाहिँ बासिन्दा राम्रो एकदम खुसी हुन्छ र बाहिरको जुन चाहिँ मान्छे आउँछ यहाँ, उसले पनि चाहिँ एकदम महसुस हुन्छ कि यो हाम्रो राजधानी एकदम सफा सुग्घर छ। धन्यवाद पनि दिन चाहन्छु।
कति वर्ष भयो यहाँ पसल राख्नुभयो?
मैले ठ्याक्कै 7 वर्ष भयो।
हजुर, 7 वर्ष भयो। अनि यो 7 वर्षसम्म पसल खोल्दाखेरि यो बाटो पहिलाको तुलनामा अहिले के के चेन्ज भएको देख्नु
बाटो त अहिले सबैतिर अब समयअनुसार धेरै चेन्ज भइरहेछ बाटोहरू। पहिलाको हेरी धेरै सरसफाइ छ।
यहाँनिर?
सरसफाइ छ, अब पहिलाभन्दा धेरै परिवर्तन भइरहेछ।
हजुर, किन्न आउने ग्राहकहरूले चाहिँ के भन्छन्?
किन्न आउने ग्राहकहरूले नि अब यहाँ त फर्कै भएछ भन्छ, ठिकै राम्रो भएछ भन्छ।
हजुर, यो पुल मुनि पसल राखिराख्दाखेरि यो पुल माथि त पहिला धेरै फोहोर थियो नि होइन?
पहिला फोहोर गर्नेहरू धेरै हुन्थ्यो, अहिले चाहिँ पहिलाको तुलनामा धेरै चाहिँ कम छ।
यहाँलाई यहाँ बस्दाखेरि कतिको सहज भएको छ अहिले चाहिँ पहिलाको तुलनामा?
बस्नु त उस्तै त हो नि, त्यस्तो खासै
होइन, अहिले पहिला त धेरै बाटो यहाँ माथि भयो, धेरै फोहोर थियो नि त होइन?
फोहोर थियो, अहिले सफा छ।
अहिले त सफा छ नि त।
अझै बाटोको काम व्यापार चाहिँ पहिलाको तुलनामा अहिले सबैतिर अब राम्रै छ, घटेको छ, डाउन छ सबैतिर, व्यापार गर्ने छैन।
अनि व्यापार चाहिँ
पहिला तुलनामा मान्छे चाहिँ कम छ यहाँ, मान्छेको हेर्दाखेरि मान्छेको चाप पहिला जति थियो त्यति छैन अहिले।
काठमाडौं महानगरले अहिले यो धेरै परिवर्तन ल्याएको छ नि, यो वेटिङ रुम छ, पानी खाने भयो, यो पेन्टिङ भयो होइन, यो विकास गरिरहँदा यहाँलाई चाहिँ कस्तो लागिरहेको छ?
त्योहरू राम्रो लागिरहेछ, सबै राम्रो लागिरहेछ।
केही वर्ष अगाडि गन्ध फोहोरै फोहोरको मतलब दुर्गन्धको बिचमा व्यापार गर्नुहुन्थ्यो भने अहिले एकदम सफा चिटिक्क होइन, महसुस त अलिक फिलिङ राम्रो भइरह होला नि।
सब सफा चिटिक्क भइरहेछ। अब यो अहिले त अब यो बाटो धुलो धुलो छ, रोडहरू यो बन्न पनि बाँकी नै छ, यो धराहरूको कामहरू पुरै भइरहेको छैन यहाँको हिसाबमा। अन्त अब यहाँ बाहिर बाहिर राम्रै छ, ठिक छ। अब यहाँ त अब यो धराहरूको काम अझै सिद्धिएको छैन नि त, फिनिसिङ भइसकेको छैन, त्यही भएर त्यो त धुलो त अलिक कमै छ। यो अब पुरै फिनिसिङ भइसकेपछि राम्रो हुन्छ।
अहिले यहाँ बस्दाखेरि चाहिँ भाडाहरू चाहिँ के गरी तिरिरहनु?
भाडा चाहिँ हाम्रो यहाँको चाहिँ ठेकदार मार्फत छ,
सबैले ठेकदार मात्रै।
सबैले ठेकदार मार्फत।
बालेन्द्र शाहलाई तपाईँले चाहिँ सल्लाह सुझाव दिनु पर्दाखेरि के दिनुहुन्छ भन्नुहोस् त अन्तिममा?
बालेन्द्र शाहलाई अब यस्तै यस्तै राम्रो कामहरू गर्दै जानुहोस्, त्यही छ समाचार।
अहिले कति युवाहरू चाहिँ विदेशिने क्रम छ नि त होइन?
त्यसलाई अब रोजगारी अब एकैचोटि अब सबैलाई ल्याउने असम्भव पनि हुँदैन, बिस्तारै बिस्तारै क्रमशः रोजगारको पनि व्यवस्था गर्दै जानुहोस्
रोजगारको पनि व्यवस्था गरिदिनु पर्यो।
रोजगारको व्यवस्था गर्ने होइन, धेरै छन् यस्तो काम त विदेश
होइन। युवाहरू विदेशी नपरोस्। अब हाम्रो यहाँ त अब 12 अब +2 सकेको हुँदैन, तिनीहरूको कन्सेप्टमै अब विदेश जाने, विदेश गएर अब कमाएर ल्याउने, नेपालमा केही पनि छैन भन्ने खालको सोचाइबाट चाहिँ मुक्त गराउनु पर्यो, के गरी हुन्छ होइन। त्यही नै हो वास्तवमा अहिलेको मेन समस्या भनेको नै त्यही हो। युवा छैन, रोजगार अब केही
रोजगार
रोजगार दिनु
पनि अब अवसरहरू छैन, देशमा काम गर्ने वातावरण छैन।
उत्पादन मुलुक छैन यहाँ अब।
अहिले कन्सेप्टै सबै यहाँ नेपालमा त केही छैन, सबै बाहिर मात्र छ भन्ने भइसक्यो क्या सबैको। अहिले सानो बच्चाहरू पढ्छन्, अब हामीले पढेर नि के गर्ने, अब जाने त उहीँ हो, खाडी नै हो, या अलिकति पुँजीपति भयो होला, अलिकति ठुलो युरोप कन्ट्रीहरू जाला, अब काहीँ न काहीँ जाने नै हो कि त्यस्तो सोच छ। त्यो सोची अब तलको अब विद्यालयको अब तल्लो लेभलबाटै चाहिँ चेन्ज गराउन सक्नु पर्यो।
केही नभए पनि भारतमा जाने होला। मतलब माया, नेपालप्रतिको माया, नेपालमा उत्पादनतिर जोडिने कुरा गर्नु पर्यो।
नेपालमै केही गर्ने, नेपाललाई नै माया गर्ने, जोडिने कुरा, नेपालमा नै सहज काम गर्नलाई सहज सबैलाई वातावरण चाहिँ बनाउनु एकदम जरुरी छ।
अहिले तपाईँ बसिरहेको ठाउँ बालेनले चाहिँ तपाईँको यो गरेको छ, तपाईँले बालेनलाई के भन्नुहुन्छ भन्नुहोस् त?
अहिले त धेरै राम्रो छ सर। बालेनलाई त धेरै मैले त धेरै धन्यवाद दिन चाहन्छु सर, एकदम राम्रो गरिरहेछ।
हजुर,
एउटै बालेनलाई के भन्छन् भने अलिकति सानै सागसब्जी बेच्ने यस्ताहरू सानै झिनो मसिना व्यापार गर्नेहरू चाहिँ मात्रै यो बालेन शाहले के गर्यो भनेर उनीहरू मात्रै हो सर, अरूलाई त धेरै राम्रो, उसको काम त धेरै राम्रो काम हो सर, पछिको लागि भविष्यको लागि त धेरै राम्रो काम हो बालेन शाहको।
गुनासो
हजुर, तपाईँले पनि यो आफ्नो सामान लिएर हिँडिरहनु भएको छ होइन?
हजुर, अहिलेको लागि त मैले पनि सोध्न आउँ कि सर, बालेन शाहले एक ठाउँ त बस्नु दिए भए मेरो यस्तो टोपी कोट बिक्तो भन्ने सोच त छ,
बाट
हो।
तर चाहिँ काम चाहिँ बालेन शाहको धेरै राम्रो काम हो,
भनेपछि तपाईँको एउटा टोपी एउटा कोट नबिके पनि समग्र सबै जनतालाई सबै मान्छेलाई चाहिँ यो ठिक गरेको छ भन्ने हो।
मेरो लागि ठिक छ सर। त्यो हिसाबले मेरो लागि एकदमै बालेन शाहले धेरै राम्रो काम गरेको सोच छ सर।
अहिले तपाईँ पहिला गाडी चढ्दा अहिले गाडी चढ्दा के फरक पाउनु भएको छ?
अहिले गाडी चढ्दा त धेरै राम्रो फरक म्याडम, यो अब जाम नहुने, अहिले रोड पनि जताकता जानु एकदम साफसफाइ छ।
सिट पाउने, अहिले जाम नहुने त्यस्तो छ नि त।
पहिले यस्तो थिएन, जुन रोडमा जाँदा पनि ऊ मात्रै फोहोरै फोहोर मात्रै हुन्थ्यो, अहिले राम्रो छ। बालेन शाहले एकदम राम्रो गर्नु।
तपाईँले बालेन शाहलाई केही सुझाव दिनुहुन्छ ल भन्नुहोस् त? बालेन शाहले हाम्रो भिडियो हेर्नुहुन्छ।
बालेन शाहलाई म एकदम धन्यवाद दिन चाहन्छु सर। पहिलेभन्दा एकदम रोड पहिला हामीहरू आउला र जुन रोडमा पनि जाँदाखेरि रोडै मात्र यो फोहोर मैला मात्रै हुन्थ्यो, अहिले साफसफाइ छ, जहाँ जताकता बस्दा पनि एकदम राम्रो छ, एकदम ठिक छ सर। बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ।
दाइ हजुरको नाम भन्नुहोस् त।
मेरो नुर्बु तामाङ
घर कता हो दाइ?
घर, मेरो पहिलाको चाहिँ नुवाकोट हो, यहाँ चाहिँ बौद्ध के अरे महाङ्काल बौद्धमा बस्नु घर।
हजुर, अहिले बौद्धमा बस्नुहुन्छ।
हजुर बौद्धमा
त
कति वर्ष भयो यहाँ पसल?
यहाँ बसेको म भयो 16 वर्ष हो।
16 वर्ष भइसक्यो।
हजुर 16 वर्ष।
विगतका वर्ष र अहिले यो धरहरा अगाडि यो संरचना बनिसकेपछिको अवस्थामा के भिन्नता देख्नुहुन्छ दाइ?
अब अहिले पहिलाभन्दा अब हाम्रो जो नयाँ मेयर साहब आउनुभएको छ, अलि अब राम्रो गर्नुभएको छ, त्यही हो, राम्रो भएको छ।
हजुर, मतलब चाहिँ यहाँ तपाईँ फोहोरको डुङ्गुर हुन्थ्यो यहाँ अगाडिपट्टि, मान्छेले हिँड्दा पनि मान्छे माथि चढेर जानुपर्ने परिस्थिति बनेको थियो।
फोहोरको डुङ्गर धेरै हुन्थ्यो नि यहाँ त, परिस्थिति थियो होइन।
अहिले चाहिँ तपाईँहरूलाई सहज भएको छ कि यताको व्यापारीहरूलाई के छ खासमा? तपाईँहरू यता यो पुलमुनि गर्ने व्यापारीहरूलाई
हजुर हजुर तपाईँको सहज राम्रो छ अब अहिले, पहिला जस्तो दुर्गन्ध छैन होइन। अब म त्यही हो, राम्रो छ जस पहिलाभन्दा होइन।
कस्तो छ तपाईँको व्यापार पहिलाको भन्दा अहिले व्यापार?
व्यापार त अहिले तपाईँको अब अलि अलिक कम छ पहिलाभन्दा।
मतलब चाहिँ कारण के होला? यो संरचना बनेर कम भयो कि के हो खासमा कारण व्यापार कम हुनु?
होइन होइन, अहिले त तपाईँको अब सबै मान्छे अब भन्छ नि, अब विदेशतिर मान्छे विदेशी हो भन्छ नि, त्यही हो है। अब यहाँ नेपालमा रोजगार छैन नि त, रोजगार छैन।
भनेपछि बालेन्द्र शाहले तपाईँको यो वालमा पेन्टिङ, पुरानो संरचनाहरू, पुरानो रीतिरिवाज झल्किने खालका पिक्चरहरू पनि बनाएर राखेका छन्।
हजुर हजुर
यहाँनिर चाहिँ लहरै तिनवटा तपाईँको प्रतीक्षालय पनि बनाएको छ। अगाडि तपाईँको चाहिँ टाइल ओछ्याएर चिटिक्क सफा बनाएको छ।
हजुर हजुर
यो हेर्दा तपाईँलाई कस्तो महसुस हुन्छ भन्नुहोस् त?
यो त तपाईँको राम्रो गर्नुभएको छ होइन। अब हाम्रो नेपालमा चाहिँ अब बालेन शाहले जति जुन गर्नुभएको छ यो त अब तपाईँको अब उनीहरूको त एउटा कर्तव्य हो नि त। मेरो कर्तव्य भनेको म यहाँ बिहान 9 बजीदेखि लिएर बेलुका 8 बजीसम्म यहाँ हामी काम ड्युटी गर्छौँ नि त। यो त एउटा गर्नुपर्ने कर्तव्य हो, हाम्रो त गर्नै पऱ्यो नि। पानी पऱ्यो भने हुरी पऱ्यो भने जाडो गर्मी जे पनि गर्नुपर्छ नि त। पहिलाको मेयरहरूले चाहिँ आफ्नो कर्तव्य निर्वाह नगर्ने कि काम नगर्ने, पहिलाका मेयर साहबहरूलाई चाहिँ यो उहाँले आफ्नो काम कर्तव्य निर्वाह गर्दाखेरि उहाँलाई अचम्म भयो कि
भनेपछि यहाँभन्दा अगाडिका मेयर र अगाडिका नेताहरूले कर्तव्य निर्वाह नगरेर
कर्तव्य निर्वाह नगरेको। उनीहरूले त कहाँ तपाईँको उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको मात्रै हो कि काम गरेको हो होइन, कर्तव्य निर्वाह गरेको हो कि।
बालेनले चाहिँ निर्वाह गरेर राम्रो भएको।
यो हामी पनि गर्छौँ नि, हामी 8 घन्टा 10 घन्टा 12 घन्टा गर्छौँ नि त, आफ्नो कर्तव्य निर्वाह गरेको हो कि मैले यो आफ्नो ड्युटी गरेको। बालेन शाहले पनि काम गरेको हो तर होइन, पहिलाको चाहिँ कामै नगर्ने भयो, आफ्नो कर्तव्य नगर्ने, आफ्नो ड्युटी नगर्ने कि। त्योभन्दा पनि बढी मनपर्ने भनेको अब अहिले मनपर्ने भनेको बालेन शाह र हर्क साम्पाङ हो।
दाइ, अहिले यस्तो राम्रो चिटिक्क परेको चाहिँ वेटिङ रुममा बस्न पाउनु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
धेरै आनन्द राम्रो भएको छ। यसको लागि चाहिँ हाम्रो बालेनजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
मान्छेहरूको भिडभाड धेर छ होइन, त्यो हिसाबले गर्दा होइन तिनवटा मात्रै होइन अरू पनि यहाँ राखेदेखि चाहिँ राम्रो हुन्छ।
पहिला यता बाटो हिँड्दा नि एकदमै फोहोरी थियो होइन, हिँड्न पनि गाह्रो थियो नि त।
हजुर
अहिले पानी पर्दा घाम लाग्दा यहाँ बस्न पाइएको छ शीतलमा होइन, कस्तो लागिरहेको छ?
हजुर, त्यो एकदम राम्रो छ अहिले। जे होस् पानी पर्दा चाहिँ मान्छे केही मान्छेहरूलाई चाहिँ ठिकै छ होइन, तर सबैलाई चाहिँ समेट्ने तरिकाले भएन भन्ने मेरो चाहिँ।
अझै यस्तो बस्ने रुमहरू बन्दै जानु पर्यो।
हजुर हजुर, अलि विस्तार हुनु पऱ्यो भन्ने।
यता नजिकै यता पेन्टिङ पनि वालमा देख्नुभयो होला है यहाँले?
त्यो चाहिँ एकदमै राम्रो छ होइन। अब पर्यटकहरूलाई हेर्न पनि अलिकति उपयुक्त छ। आउने मान्छेहरूलाई अब नेसनल पर्यटकहरूलाई पनि अलिकति उपयुक्त छ यहाँ डुल्नलाई, फोटो खिच्नलाई। त्यो चाहिँ व्यवस्थित छ अहिले।
तपाईँ नभेटेको भए त मैले पाउनु थिएन रहेछ है। ए ल उहाँलाई पनि देखाउनु ल।
उहाँ नदेखिने रे।
उहाँलाई देख्नु हुँदैन।
ल तपाईँ यहाँ पानी पिउँदै हुनुहुन्छ, तपाईँले प्रसङ्ग निकाल्नुभयो, बिहान मैले 10 रुपियाँ राख्दाखेरि त्यहीँ अड्क्यो, फिर्ता आएन भनेर आउनुभएको थियो।
12 बजी। हजुर।
तपाईँले 10 रुपियाँ फिर्ता पाउनुभयो नि है?
ठ्याक्कै 10 रुपियाँ आएँ। त्यसको लागि त्यहाँ कन्ट्याक्ट नम्बर पनि रहेछ, त्यो कन्ट्याक्ट नम्बरमा हामीले कल गऱ्यो भने चाहिँ हाम्रो पैसा रिटर्न आउँदो रहेछ।
तपाईँलाई पानीको स्वाद कस्तो लागिरहेछ भन्नुहोस् त?
एकदम मिठो चिसो
ल पिएर हेरौँ न,
बिहान कति बजे ट्राई गर्नुभएको थियो?
पिउनै पर्ने।
मिठो छ? तपाईँ के भन्नुहुन्छ बालेन शाहलाई यो विषयमा चाहिँ?
धेरै धेरै धन्यवाद, अझै यस्तै विकसित गर्दै जानु होला। त्यही हो, बाई।
बाटो कस्तो लागिरहेछ तपाईँलाई बालेन शाहले बाटो बनाएको?
एकदम क्लिन सफा यस्तै होस्, अझै धेरै सफा होस्।
वालमा तपाईँको ग्रिन वालहरू बनाउने, फ्लावरिङहरू गर्ने गरेका छन्, यो विषयलाई के भन्नुहुन्छ तपाईँले?
यो विषयलाई झन् प्राकृतिक अझै राम्रो हुँदै गइरहेको छ नि त हाम्रो, त्यो भयो भने त अझै मानसिकलाई पनि राम्रो हुँदै जान्छ, चिन्ता हुँदैन।
मेन्टल्ली पनि त्यसले असर राम्रो गर्ने भयो।
पारिहाल्छ नि, फ्लावर्सहरू देखेपछि ट्रीहरू भएपछि अक्सिजनको ल्याक भएन होइन। अनि यस्तै होस् भन्ने चाहिँ चाहन्छ हामी।